चिया र मासु खाने मान्छे त्यसै भनेको हो, खान्छु नि त मैले चिया र मासु। होइन धेरै चिज एक झोलै गिफ्ट आएको, त्यसमाथि पनि यस्तो उत्कृष्ट गिफ्ट छ कि साथी, यो हेर्नुहोस् यो मेरो अब भ्लगहरू बबाल बन्नेवाला छ कि, भ्लगिङ क्यामेरा हो होइन।
Oh my God.
अब बन्ने मेरो भिडियोहरू यसबाट बन्ने छ, अनि त्यसपछि म तपाईँहरूलाई यो भिडियोको बारेमा, क्यामेराको बारेमा पछि भन्दै जाउँला। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। के छ हजुरहरूको? म चाहिँ एकदम रमाइलो छ, आराम कुशल छु होइन। तपाईँहरूलाई पनि सन्चै होला भन्ने मनदेखि चाहेको छु। अनि आज चाहिँ मेरो यस्तो खालको भ्लग छ है। आजको भ्लगमा मैले यो हो भुटन, के भुटन, यो चाहिँ रामेछापबाटै आएको खसीको भुटन हो। फेरि यता काठमाडौँतिरको खसीको भुटन होइन, देख्दै थाहा पाइहाल्नु भयो होला। रामेछाप गन्दै रामेछापको आएको छ। यो पकाउँदैछु। यो पकाएपछि ल डढ्छ क्या भने, यता गफ गर्दा गर्दै यता डढ्न थालिसकेको छ।
गरौँ न यो माथिको।
भुटन खान मन लाग्यो मलाई, यसलाई चर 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 पारेर पकाउँछु म होइन। अनि तपाईँहरूसँग गफ गर्न नपाएको पनि धेरै भइसक्यो है। ए यताको साउन्डले एकदम डिस्टर्ब गर्यो होला, गफ गर्न नपाएको पनि धेरै भइसक्यो। के कसो छ मेरो भिडियोलाई माया गरिदिनु भएको छ। अहिले पछिल्लो समयको भिडियोहरू अलिक अलिक उकालो चढ्दैछन्, त्यस्तै गरी माया गरिदिनु होला। अनि धेरैजनाले चाहिँ घर कता के भनेर सोध्नु भएको छ, नयाँ नयाँ जोडिनु भएको छ। मेरो घर रामेछाप हो होइन, रामेछापको मान्छे हो म चाहिँ। अहिले चाहिँ म यतातिर छु, यस्तै हो। कमेन्ट चाहिँ गर्नु होला, मनमा लागेको कुरा तुरुन्तै रिप्लाई दिनु नसके भने भोलिपल्ट भयो भने रिप्लाई दिन्छु, त्यही हो कुरो। भुँडी डर लाग्यो भने डर छ क्या मलाई फेरि, सबैभन्दा पिर चाहिँ भुँडी डर जान्छ फेरि। यस्तो खाउँ खाउँ लाग्ने भइसक्यो, पाक्न पनि भ्याउँदैन मैले त। मासु पकाउनु थालेँ भने त बास्ना अलिअलि आउनु थालेपछि त टिप्दै खाँदै टिप्दै खाँदै सक्छु एक्लै खाँदा चाहिँ। तर पाहुना आउने दिन चाहिँ हात हाल्दिनँ है फेरि, जुठो हाल्यो भने यस्तो हुन्छ नि त होइन, जुठो हाल्नु नि त भएन फेरि गेस्टहरूलाई त।
भएन भएन भएन।
सफा पनि हुन्छ है मेरो चाहिँ फेरि, त्यस्तो साह्रो खाना भने जुठै हाल्ने रालसिँगा नै चोर्ने खालको चाहिँ हुँदैन है, राम्रो बनाउँछु।
छ्या,
अनि म तपाईँहरूलाई आज यता डढ्छ कि भनेर ध्यान अलिअलि यता नि गइरहेछ। तपाईँहरूलाई म एउटा खतरा खालको गिफ्ट आएको छ कि, मलाई दामी खालको गिफ्ट आएको छ, त्यो खतरा गिफ्ट चाहिँ देखाउँछु। अहिलेसम्मको अब हुन त गिफ्टहरू सबै उत्कृष्ट छ होइन, अलि हेभी टाइपको गिफ्ट हो क्या यो चाहिँ। मलाई एकदम आवश्यक पनि भएको चिज हो, त्यो देखाउँछु तपाईँहरूलाई। मलाई हिजो मात्रै गिफ्ट आएको छ, त्यो गिफ्ट चाहिँ के हो भनेर अहिले यो यता पाकिसकेपछि देखाउँछु ल। दामी छ के, खतरै नसोचेको गिफ्ट छ के। पाएको छ त्यो मेरो चाहिँ तयारी लगभग तयारी भइसक्यो। फेरि नुन पो लाग्छ कि लाग्दैन भन्ने कुरो हो, नुन लागेन भने त मजा आउँदैन नि त फेरि। मासु त हो चाख्नु पऱ्यो नि होइन, नचाखी त कहाँ हुन्छ त। बब्बाले मिठो भएको, दामी छ। अब यता साग तताउनु पऱ्यो क्या, साग र मासु खाने, आज चिया र मासु नखाने। अनि खाँदै खाँदै तपाईँहरूलाई म यो मेरो काम नै देखाउँछु।
त्यो पाएको बन्द गरेको त
ओहो चाख्नै पुगेन। मासु भनेको यस्तो हुन्छ नि, खाएको खाइ खाएको खाइ गर्नु जस्तो हुन्छ। अब यता यस्तो सुकेको भएपछि यता घरिको पऱ्यो, खासै इन्ट्रेस्ट छैन मलाई आज। मेरो चाहिँ अब यो पकाउने काम चाहिँ सकियो होइन, अहिले हल्का सेलाएको मिठो हुन्छ, त्यो भएर यही बेला म तपाईँहरूलाई मेरो गिफ्ट देखाउँछु। पहिला चाहिँ म गिफ्टलाई यहाँ राख्नलाई यस्तो तन्दा लिएर आउँछु कि भुइँमा त अनि कहाँ माथि बस्छु त, यस्तो चिजहरू त ड्याममा भुइँमा बसेर देखाउन मजा आउँछ त नि होइन।
कहाँ भुइँमा देखाउने हो?
अनि अब गिफ्ट के छ भनेर तपाईँहरू छक्क पर्नु होला फेरि। यो चाहिँ खास म खानालाई पनि यस्तै युज गर्छु क्या होइन। अब एक्लै हुँदा चाहिँ मलाई टक्क भुइँमा बसेर खान मजा लाग्छ क्या, त्यो भएर ओछ्याउँछु।
टेबल पुस्नै नि परेन।
गिफ्ट चाहिँ यहाँ छ, हेर्नुहोस्, यस्तो खतरा खालको गिफ्ट आएको छ है।
बसेर देखाउँछु है थपक्क।
गिफ्टमा सुरुमै देख्नु भयो नि यो होइन। अब यो
मुढामा बस्छु कि अब यहाँ बस्दा भन्दा मुढामा बस्छु म चाहिँ। एउटा मुढा निकालिदिउँ त मलाई।
क्यामेराम्यानको सेवा गर्नु पऱ्यो नि है।
पऱ्यो पऱ्यो।
ल बसेर हेरौँ ल हाम्रो गिफ्ट हेरौँ है। आज गिफ्टमा चाहिँ अब धेरै एक झोलै गिफ्ट आएको, त्यसमाथि पनि यस्तो उत्कृष्ट गिफ्ट छ कि साथी, यो हेर्नुहोस्। यो मेरो अब भ्लगहरू बबाल बन्नेवाला छ कि, भ्लगिङ क्यामेरा हो होइन।
Oh my god, DJI Action 5 Pro।
अनि DJI Action 5 Pro, फेरि यो यस्तो सर्टेज हुने चिज रहेछ कि होइन।
त्यसलाई केस पनि,
यसलाई केस पनि हो, यो यसको एक्स्ट्रा ब्याट्री हो होइन। अनि यो चाहिँ स्टिक हो यति रहेछ है।
स्टिक,
अनि यो चाहिँ ब्याट्री चार्जर हो, फेरि चार्जिङ केस, ए यसलाई यहाँ हालेर चार्ज गर्ने, अर्को पनि ब्याट्री छ।
चार्जिङ केस।
यो यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ मलाई यो एकदमै भ्लगिङ क्यामेरा एकदम आवश्यक परिरहेको थियो होइन। म किन्छु भन्ने सोचिरहेको थिएँ। अनि किन्ने भन्दा भन्दै हाम्रो दादा हुनुहुन्छ चाइनामा होइन, दादा आउने कुरो भइरहेको थियो। अनि मैले ट्याक्कै यसो विचार गरेँ, दादासँग मगाउँ क्या हो, यो त विदेशतिरबाट आउने मान्छेहरूले ल्याउँदा चाहिँ अलिक सस्तो राम्रो क्वालिटीको हुन्छ अरे भन्ने सुनेँ। त्यसपछि दादालाई खबर गरियो होइन, विनीत दादालाई खबर गरियो, दादा मलाई एउटा क्यामेरा चाहिएको छ, के गर्ने होला त भनेको कि। अनि यस्तो यस्तो खालको क्यामेरा चाहिएको हो, अब मलाई एउटा ल्याइदिनुहुन्छ त भनेर सोद्धाखेरि चाहिँ दादाले मलाई पनि क्यामेराको बारेमा त्यति नलेज छैन होइन, अब त्यसैको लागि खोजेर हिँड्यो भने त पाइन्छ नै, नपाइने भन्ने कुरै छैन। मैले भन्दा पनि बरु म त्यतै आएको बेला लिउँला नि भन्नुभएको थियो दादाले है। अनि त यो त किन्न लागे जस्तो पनि पो भयो है, मलाई त अप्ठ्यारो अप्ठ्यारो पनि लाग्यो है। खासमा त्यस्तो किनिदिनु भन्दा भन्दा नि उताबाट इम्पोर्ट गरेको चाहिँ
के चाहिन्छ भनेर सोद्धाखेरि भनेको कुरा हो।
के चाहिन्छ भन्दाखेरि यस्तो चिज चाहिएको थियो, यतै किन्ने कि उतै किन्ने, उताबाट ल्याएको चाहिँ राम्रो हुन्छ भनेको हो कि खासमा चाहिँ। अनि मलाई बुझ्नुभन्दा पनि
नेपालमा पाइन्छ कि पाइँदैन भनेर सोधेछु, अनि पाइन्छ भनेपछि त्यसो भए म त्यहीँ आएर किनिदिन्छु भनेछु।
त्यहीँ आएर किनिदिन्छु भन्नुभयो। किनिदिनु भन्दा पनि मलाई त ल्याउनु चाहिँ परेको थियो नि त खासमा। अनि उताबाट ल्याइदिनु न भन्न खोजेको, त्यो पनि भनेको।
यहाँ आएर त हामी आफै किन्छौँ पनि भनेको।
अनि त्यसरी हुँदैन, कहाँ हुन्छ त्यस्तो हुन्छ भन्नुभयो।
कहाँ त्यस्तो हुन्छ भनेर गाली गर्छु, तिमीहरू जान्ने हो नि बढी बाठो हो नि भनेर होइन।
अनि ल त्यसो भए तिमीहरू बुझ, अनि मलाई खबर गर न भन्नुभएको थियो। अनि फेरि यो यस्तो, अनि मैले पहिला गोप्रो लिने कि भन्ने सोचिरहेको थिएँ कि होइन, गोप्रो हिरो 13 लिने कि भन्ने सोचिरहेको थिएँ। त्यसको बारेमा अध्ययन गरेँ, चलाइरहनु भएको साथीहरूबाट पनि रिभ्यू लिएँ होइन। अनि पहिला पनि युज गरेकै हुन त गोप्रो त है, त्यो बिचमा बिग्रियो, छ्यासै बिग्रियो मेरो चाहिँ, ल्याउने नपाई बिग्रियो।
गोप्रो अलिक कोप्रो रहेछ क्या
अनि त्यसपछि मैले त्यो एउटा साथीलाई लो यो तिमी चलाऊ भनेर दिएको, गिफ्ट गरिदिएको।
दिएको। 13 चाहिँ राम्रै छ भन्ने रिभ्यू सुनेको थियौँ तर
मेरो चाहिँ 11 थियो पहिला चाहिँ। अनि त्यसपछि मैले यो यसो सर्च गर्दाखेरि चाहिँ नेटहरूमा पनि हेर्दाखेरि चाहिँ गोप्रो भन्दा पनि अहिले लेटेस्ट भनेको चाहिँ DJI Osmo Action 5 Pro भनेको छ कि।
अनि फेरि यो चुच्चेपाटीको ओलिज स्टोरमा पनि
ओरिजिनलमा गएर बुझ्यौँ पहिला है, यसको बारेमा त मैले धेरै अध्ययन गरेर मात्रै लिएको। फेरि यो चाहिँ
त्यहाँ बुझ्दाखेरि चाहिँ फेरि यस्तो भन्नुभएको थियो उहाँहरूले, उहाँहरूसँग स्टकमा चाहिँ थिएन यो होइन, अनि तर स्टकमा चाहिँ हिरो 13 थियो है, गोप्रो थियो।
हिरो 13 थियो।
अनि उहाँहरूले आफूसँग स्टकमा हुँदाहुँदै पनि यो भन्दा चाहिँ यो अर्को नै किन्नु भन्ने सजेस्ट गर्नुभयो क्या, जेन्युन सजेसन दिनुभयो कि एकदमै।
गोप्रो लिउँ त भनेर गएको थियौँ होलिजमा, अनि नलिनु गोप्रो नलिनु त भन्नु भएन होइन, तपाईँहरूलाई दुईवटा मध्ये चाहिँ अब DJI नै ठिक छ भन्नुभयो। त्यसपछि हामीले DJI निर्णय गऱ्यौँ।
दरबारको स्टोरमा छ भन्नुभयो पछि।
फेरि यो खोज्दा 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 तपाईँको न्यु रोडमा प्रत्येक पसलमा खोज्दा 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 यसको अर्को
त्यो बन्डल आउँदा क्रिएटर्स हो कि के अरे, एडभेन्चर कम्बो हो के हो,
बन्डल होइन एडभेन्चर कम्बो भन्ने आउँदो रहेछ। त्यसमा चाहिँ यो सबै चिजहरू लिन आवश्यक थिएन, यो पनि त्यसैमा आउँथ्यो होइन। अब यिनीहरू चिजहरू त फरक कुरा हो नि, यो चाहिँ छुट्टै यसलाई चाहिने चिजहरू भइहाल्यो।
त्यसमा ब्याट्री र स्टिक आउँथ्यो।
त्यसमा ब्याट्री स्टिक चाहिँ आउँथ्यो, तर ब्याट्री हामीले ओरिजिनलै पायौँ होइन। यो नपाइँदो रहेछ कि, त्यो सबै पसलमा सर्टेज,
सबै पाइन्छ। त्यो कम्बो चाहिँ पाइएन, कम्बो नपाइसकेपछि एउटा चाहिँ उसमा रहेछ यो क्यामेरा मात्रै चाहिँ दरमाको उसमा रहेछ होइन। अनि त्यसपछि अरू फेरि पाइँदो रहेछ नि त, पार्ट्सहरू छुट्टै छुट्टै किन्ने पाइँदो रहेछ।
पार्ट्सहरू छुट्टा छुट्टै पाउँदो रहेछ। त्यो हामीले सेटै बन्डलै लिन खोजेको, त्यो चाहिँ पाइएन।
क्यामेरा चाहिँ ढक्लक्क क्यामेरा मात्रै आउँदो रहेछ, ब्याट्री दुईवटा ब्याट्री किन्नुपर्ने, त्यसपछि चार्जर किन्नुपर्ने, चार्जिङ पोर्ट किन्नुपर्ने, वाटरप्रुफ कभर किन्नुपर्ने,
त्यसमा अनौठो सबै चिज चाहियो क्या। क्यामेरा भनेपछि क्यामेरा डल्लो मात्रै, मेमोरी कार्डसम्म किन्नुपर्ने भनेपछि।
SD card मेमोरी कार्ड पनि किन्नुपर्ने भएन भनेर।
अनि आउन चाहिँ यसमा चाहिँ इन्टरनल मेमोरी पनि छ है, 40 जिबीको छ।
40 हो कि 43 हो कि कति छ,
जे होस् हामीले अब यस्तो खालको तयारी गर्दैछौँ। अब ब्लगहरू चाहिँ हाम्रो यसबाट खिचिन्छ।
खोलौँ न त, खोलौँ, खोलेर देखाउँ त अब गफ भन्दा नि।
अब आउने ब्लगहरू चाहिँ अब यसको बारेमा म अनबक्सिङ गरौँ। हेर्नुहोस् यहाँ अनबक्सिङ चाहिँ हिजै गरेको, किनभने यसलाई चाहिने सामानहरू होइन, अनि क्यामेरालाई सेफ्टीहरू के के चाहिन्छ भन्ने सबै चिज हामीले यसमा यो स्क्रिन प्रोटेक्टरहरू सबै लाएर लिएर आएको छौँ।
अनबक्सिङ त हिजै
अब अनबक्सिङ आजको लागि चाहिँ अनबक्सिङै भयो होइन।
लेन्सको प्रोटेक्टरहरू अनि एसडी कार्ड पनि हालेर सबै हालेको छ, त्यही भएर त्यतिखेर खोल्नु पऱ्यो नि त।
अब यसमा के के हुन्छ भन्दा चाहिँ उयो दुईवटा मिठाई हुन्छ, खान हुँदैन यो चाहिँ होइन। यो मिठाई चाहिँ खान हुँदैन साथीहरू, फेरि यो ए
मिठाई होइन, यो सिलिका जेल, यो मोइस्चर अब्जर्भ गर्न राखेको।
चक्लेट हो क्या, खानु होला भनेर के अरे खोल्ने साथै अब मलाई त गिफ्ट आएको छ भनेर खान नि मिल्दैन त्यो चाहिँ। अनि
साथीहरू मैले यो मोबाइलबाट खिच्ने चाहिँ मेरो अन्तिम पटक होला।
अब चाहिँ क्यामेराबाट खिचिन्छ होइन। ल हेर्नुहोस् क्यामेरा चाहिँ यस्तो छ,
मलाई खिच्ला है क्यामेराले फेरि अहिले।
सानो चिटिक्क परेको क्यामेरा छ। अब यसलाई अन पनि गरौँ, मेरो आफ्नै अनुहार खिच्छु पहिला त होइन। ब्याट्री त हालेको हो नि हिजो,
हालेको।
आयो आयो अन भयो साथी। अब DJI सुरुमै DJI भनेर देखायो होइन। यो चाहिँ लाग्दैन भन्नुहुन्थ्यो, नहाले नि भयो। ल हेर्नुहोस् मेरो अनुहार कस्तो आउँछ भाइ, यहीँ बसेर यहीँ हेर्नु,
यहाँबाट खासै देखिँदैन यसमा, लाइट धेरै भयो क्या यतापट्टि त्यसलाई यो।
यहीँ बसेर यहीँ टक्क खिचिरहेको छु होइन। ल यस्तो खालको चाहिँ मेरो घर चाहिँ अब म यहीँ बसेर सर्लक्कै यतिमा खिच्न सक्छु। त्यो तपाईँहरूलाई देखाइहालेँ।
यसो कभर त त्यो क्यामेरामा नै आउँछ है एउटा कभर,
आउँछ यसको त विभिन्न चिज छ नि, यो चिज भयो।
तर त्यो वाटरप्रुफ छुट्टै लिएको हो।
हुन त यो क्यामेरा नै वाटरप्रुफ रहेछ होइन, यसलाई केही बिना केस पनि पानीमा डुबाउन मिलो।
मिल्यो।
यसको बारेमा मैले धेरै बुझेको छु, तपाईँहरूलाई म फेरि फेरि भन्दै जाउँला। तपाईँहरू पनि लिनुहुन्छ भने यदि यस्तो एक्सन क्यामेराहरू लिने हो भने चाहिँ कृपया
माछा मार्नलाई चाहिँ एकदम ठिक हुन्छ होला यो। पहिले खोलामा माछा कहाँ छ भनेर।
खोलामा कुरीभित्र हाल्ने, आएर हेर्ने, अनि माछा मार्न जाने, हुँदैन त्यस्तो।
अँ अँ अँ
अनि अर्को सामान पनि पहिला सामानहरू देखाउन होइन, अनि यसको बारेमा रिभ्यू चाहिँ पछि भनौँला कि के छ कसो छ भन्ने। अलिअलि त आफूले चलाउनु नि पऱ्यो नि होइन, त्यत्तिकै अब रिभ्यू ए यस्तो छ यस्तो छ उस्तो छ भन्दै हिँड्न नि भएन नि, चलाएपछि बल्ल थाहा हुन्छ कि।
भएन भएन भएन।
जसरी मैले गोप्रो पहिला चलाएको थिएँ त्यसको बारेमा सबै चिज भन्न सक्छु होइन। अब यसमा आउने भनेको चाहिँ तपाईँहरूले क्यामेरा किन्दाखेरि आउने भनेको चाहिँ यो एउटा, यो एउटा, यसमा एउटा ब्याट्री मात्रै आउँछ, अनि यो
हेलमेटमा टाँस्ने माउन्ट, एउटा स्क्रु, अनि त्यो कभर। त्यो कभर पनि कस्तो कभर हो, वरिपरि नभएको नाङ्गो कभर।
कुन चाहिँ यो चाहिँ यो खप्लक हाल्ने मात्रै हो, ट्याक्क यसो गर्ने, फ्याट्ट हाल्ने, सेट गर्ने, अनि ट्याक्क चल्ने मात्रै हो।
त्योभन्दा त वाटरप्रुफ कभरै राम्रो है यो यतापट्टिको।
यसको चाहिँ यो चाहिँ हामीले वाटरप्रुफ पछि छुट्टै किनेको चिज हो। अनि यसमा आउने चाहिँ यति हो ल, एउटा बक्समा आउने भनेको यति हो ल, यो पनि होइन, यति चिज मात्रै आउँदो रहेछ।
ऊ त्यहाँभित्रको एसडी कार्ड पनि होइन यस,
यहाँको एसडी कार्ड हुँदै होइन, त्यो त भनेको चाहिँ यहाँ एउटा एसडी कार्ड हालेको छु मैले चाहिँ 256 जिबीको हालेको छु होइन, किनभने एकदमै यो चाहिँ अलि राम्रो खिच्ने पनि, अरू जुन पाइदिए सपोर्ट पनि गर्दो रहेछ यसमा।
फास्ट, एकदम फास्ट प्रोसेसिङवाला होइन।
यो
अनि त्यो लेन्सको त्यसको चाहिँ 5को चाहिँ ऊ रहने रहेछ के, स्क्रिन प्रोटेक्टर रहने रहेछ होइन।
रहेछ, अर्को ल्याएर हालेको, यो उकिएको उकिए गर्छ।
अगाडिको के पछाडिको चाहिँ ठिक छ।
तर उहाँले जे पहिला भन्नुभएको थियो यताको र यहाँ काम गर्छ होइन, यसमा चाहिँ काम गर्दैन भन्नुभएको थियो, त्यस्तै भयो।
त्यही पनि हालिदिनु भनेको हामीले। अब अहिले नपाइन्जेलसम्म त दुइटा भए पनि प्रोटेक्ट हुँदै गर्छ नि त।
अब अर्को कुरो तपाईँहरूलाई यो पनि देखाउँछु, यो चाहिँ हामीले छुट्टै किनेको।
तिनवटा ब्याट्री एकैचोटि चार्ज गर्नु मिल्ने।
यो छुट्टै किन्न चाहिँ म कहाँ गएँ भनेर तपाईँहरूलाई भन्दिनँ, किनभने होइन त्यो भन्दै भन्दिनँ म, मैले खोजी खोजी किनेको, क्यामेरा पसलमै किनेको
ठिक छ।
चार्जरहरू चाहिँ होइन। यसमा चाहिँ सी टाइपको लाग्छ, अनि यसको चाहिँ फेरि दुईतिर सी हुन्छ नि, त्यो कुरो चाहिँ पहिले विचार गर्नु।
अँ टाउको सीको टाउको चाहियो एडाप्टर, सी लाग्ने, सी केबल लाग्ने एडाप्टर चाहिँदो रहेछ।
सीकै टाउको चाहिन्छ त,
हामीसँग छ एउटा, त्यसले काम चलिहाल्छ। के हो त्यो हेलमेटमा टाँस्ने माउन्ट हो?
नो हेलमेटमा टाँस्ने।
हो के हो त्यो, मैले बुझेकै छैन।
अब म नि हेर्दैछु भर्खर,
ए
यहाँ त नि ट्याक्कै यो त चुम्बक पो हुन्छ त नि यहाँ त। ल
ए यो त यहाँ त्यही म्याग्नेटिक माउन्ट भनेर भनेको थियो नि भन्दैमा होइन, सजिलो भनेर।
ल ट्याक्क गर्ने, ट्याक्क लाग्यो अब, झर्दैन अब।
झर्दैन अब स्टिकमा अडाउने त्यसले।
यसमा स्टिक मड्या नि भयो, यसमा ट्याक्क टाँसेर यहाँ कहाँ राख्ने हो, त्यहाँ निधारमा टाँसेर यस्तरी खिच्दै हिँडे नि भयो, त्यस्तो हो होइन।
अनि त्यो चाहिँ कहाँ हेलमेटमा त्यो चाहिँ? ए त्यो चाहिँ हेलमेटमा टाँस्ने एउटा मात्र आउने हो।
हो
ए ए ओके ओके। अनि त्यो फेरि किन छुट्टै किनेको त हेलमेटमा उ गर्ने चाहिँ त्यो खुट्टानिरको?
यस्तो हो। कुन चाहिँ यो चाहिँ टाँस्ने नै भयो, यसरी टाँसेर यहाँ लिएर हिँड्नु पर्यो।
अँ अँ
मलाई चाहिँ टाउकामा बोकेर हिँड्नु झ्याउ लाग्यो होइन, त्यो भएर कहिलेकाहीँ म अब कहिलेकाहीँ फेरि अब त्यस्तै यात्राहरूमा खिच्नुपर्ने नै हुनसक्छ भनेर फेरि छुट्टै यो किनेको।
अँ
यो भएपछि चाहिँ आफूलाई चाहिएको बेला ट्याक्क राखेर खिच्न पाएँ।
मुखमै मास्क लाउने,
मास्क लाउने होइन, यहाँ हेलमेटमा हाल्ने हो कि होइन,
हेलमेटको चिनमा डबल हेलमेट चाहियो, फुल हेलमेट चाहियो होइन?
फुल हेलमेट चाहियो, ट्याक्क राख्ने। नभए अब यसलाई पट्टीसट्टी बाँधेर भुँडीमा राखे नि भयो।
होइन त्यस्तो गर्ने पर्ने। ऊ चेस्टको नि पाउँथ्यो नि, नेकको हो।
चेस्टको त ट्राफिक जस्तो लाग्यो है मलाई त, हेरेको थिएँ हेर्न त, ट्याक्कै यहाँ राखेर यताबाट फित्ता लगाएर यता कसरी यत्रो क्यामेरा बोक्नलाई यत्रो झोला जस्तो के बोक्नु भनेर। तर यसलाई चाहिँ यसमा एउटा कुरो के फाइदा छ भन्नुहुन्छ भने यो नभए पनि होइन, अब यो मैले निकालिदिएँ, यो नभए पनि यो चाहिँ यस्तो फलामहरूमा टाँसेर पनि जस्तो ढोकाहरूमा कतै कतै राखेर यसरी ट्याक्क ट्याक्क
उ त्यो चेयरमा टाँस्नु न, चेयरमा एकचोटि झर्ला फेरि बिस्तारै है, अलि बी केयरफुल है।
टाँसेर पनि गर्न सकियो।
तल होइन, तल काठमा कहाँ टाँसिन्छ हौ त्यहाँ?
ए यो त काठ पो हो त नि, फेरि दिमाग ए यसरी खिच्न सकियो यसलाई चाहिँ है।
ए अनि त्यसरी त उत्तानो कसरी खिचिन्छ त अनि?
होइन अहिले मैले अड्याउन पो यसरी अड्याएको त, ल यसरी खिच्न मिल्यो।
ए अँ त्यसरी भयो त, खिच्न मिल्यो त हो।
यसको फाइदा यो पनि छ है, हेर्नुहोस् है राम्रोसँग
म्याग्नेटमा अडाउन नि मिल्यो नि त।
मिल्यो नि त,
ठिक हो, यो चाहिँ सही हो। अहिले झर्ला फुत्रुक्क है फेरि।
झर्दैन। अनि यो चाहिँ एउटा छुट्टै, अब यसको लागि हामीलाई डिजिआईकै आउँथ्यो त्यो ठुलो एडभेन्चर कम्बो लिन पाएको भए चाहिँ अहिलेलाई हामीले काम चलाउने गर्नलाई यो लिएको छु।
ट्राइपोड पनि छैन त्यसको चाहिँ।
यसमा चाहिँ यो पनि छ होइन, यसरी पनि राखेर खिच्न सकियो। ए यस्तो खालको नि भयो। अनि अब यो चाहिँ यसमा केही पनि आउँदैन कि, म अघि नै भनिहालेँ होइन, यो फेरि छुट्टै चिज हो। यसमा नि चक्लेट छ, यो खान हुँदैन,
क्यामेरा झरो उता, क्यामेरा झरो
होइन झर्दैन हौ, कहाँ झर्छ।
उता। एक्स्ट्रा ब्याट्री, ए वाटरप्रुफ केस अलरेडी वाटरप्रुफै छ, तर अलिक सेफ्टी बढी भयो नि त होइन?
अनि त्यसपछि अब यो अझै सेफ्टीको लागि भनेर यो लिएको
ढुङ्गामा ठोकेर पानी मुनि हाल्दा।
यसको केस हो हजुर, यो चाहिँ हेर्नुहोस् यो। ए ट्याक्क क्यामेरा राख्ने, देख्नुभयो नि। ए राम्रो भन्दा मेरो क्यामेरा भयो
बवाल बवाल, ल खतरा।
यस्तो हो कि।
अब दाजुभाइको भ्लग खतरा खतरा भ्लग हेर्न पाउनुहुन्छ क्वालिटीको।
अब मेरो भ्लग चाहिँ अब बन्ने भ्लगहरू चाहिँ यसबाट आउनेवाला छ। अनि यो गिफ्टको लागि दादालाई धेरै धेरै धन्यवाद।
तर त्यो गोप्रो 11 चाहिँ सिक्दा सिक्दै बिग्रेको हो कि,
सिक्दा सिक्दै भन्दा नि त्यसको के के भयो बग्यो, यसो खासै खिच्दै खिचिनँ कि मैले भ्लगै बनाउँदैन थिएँ नि त त्यतिखेर, त भिडियोहरू नै बनाउँदैन थिएँ।
त्यतिखेर भ्लग पनि स्टार्ट राम्रोसँग गरेको थिएनौ नि त।
म टिकटकमा आएकै थिइनँ होइन, म त टिकटकमा दाजुभाइ भएपछि त्यतिखेर त विशाल कोरियामै थियो। विशाल कोरियामा हुँदैखेरि त म एक्लै त केही भ्लगै बनाएको थिइनँ। विशाल नेपाल आएको बेलामा पो हाम्रो ए के बोकेको दाजु, के बोकेको दाजु, बोकेको दाजु नबोकेर काजु बोक्नु भन्ने भिडियोबाट जब भाइरल भयो त्यसपछि अब बनाउनु त के छ र होइन भनेर अब डेली डेली जस्तो हामीले
त्यतिखेरको फेरि त्यो डाइलग चाहिँ एकदमै त्यो स्पोन्टेनियस आएको डाइलग हो है, त्यो कुनै पनि ऊ थिएन भन्न खोजेको, यत्तिकै बोकिरहेको देखेर मैले क्यामेरा तेर्साएँ, अनि त्यसपछि के बोकेको दाजु बोकेको भनेर मैले भनेको, अनि विशालले आफै दाजु नबोकेर के काजु बोक्नु त भनेर भनेछ।
दाजु नबोकेर काजु बोक्नु त
अनि कस्तो मुखमुखी लाग्दो रहेछ है भनेर भने मैले होइन, भनेको मुखमुखी नलाएर नाक नाके लाग्नु त भनेर भनेछ। अनि त्यसपछि कस्तो मात्तेको रहेछ है भने त्यत्तिकै हो।
त्यत्तिकैमा त्यो भिडियो भाइरल भयो।
हावा छतमा है, गर्मी महिना थियो क्या, छतमा थियौँ हामी।
त्यसपछि तपाईँहरूले अब मासु अहिले पछि पछिको मासुको धेरै बनाइयो होइन, अनि मासु खाने दाजुभाइ भन्ने जस्तो टाइपको भयो। अनि हुन्छ हामी मासु सधैँ
त्यो एउटा भिडियो अलिक गयो, अनि त्यसपछि चाहिँ अलिकति मान्छेलाई ऊ पनि भयो कि मोटिभेट पनि भइयो भनौँ न, हो गर्नुपर्छ भन्ने इन्सपायर भयो जस्तो भयो।
बनाउनुपर्छ भन्ने जस्तो नि भयो। त्यसपछि मैले त्यतिखेर गोप्रो बेचिसकेको थिएँ।
गोप्रो लिलाम भइसकेको थियो।
गोप्रो भन्थ्यो र प्रवीणले गोप्रो, प्रवीण भाइले गोप्रो भनेको गोप्रो पो रहेछ दाइ भन्थ्यो। गोप्रो चाहिँ हामीले त्यतिखेर लिलाम गरिसकेको थियौँ। अनि अहिले यो क्यामेरा किन्दैछु। यो किन्ने भन्दा नि अब किन्ने तयारी गर्दा गर्दै दादाले गिफ्ट दिनुभयो। दादालाई धेरै धेरै धन्यवाद छ अब यो धेरै धेरै चिजको लागि।
अनि यसमा चाहिँ माइक पनि हिजो हेरेको थियौँ।
एउटा वायरलेस माइक हेरेको थियौँ। अनि पसलमा चाहिँ के भन्नुभयो भने यसको साउन्ड चेक गर्नु न एकचोटि, साउन्डको लागि केही न केही यो राम्रै छ, अरू क्यामेरा जस्तो छैन, अलिक नोइज नै छ भन्नुभयो होइन। त्यसपछि हामीले हुन्छ पछि ल्याउँला भनेर लिन्छौँ नि त पछि, अहिलेलाई ठिकै छ भनेर त्यो छोडिदिएर आयौँ। अब साथी हो, अब बन्ने मेरो भिडियोहरू यसबाट बन्ने छ। अनि त्यसपछि म तपाईँहरूलाई यो भिडियोको बारेमा, क्यामेराको बारेमा पछि भन्दै जाउँला। अहिले चाहिँ मलाई अलिअलि भोक लागेको जस्तो अवस्था नै भयो, उता मासु पाकेर यता यो फिजाएर बस्न नि सकिनँ म। अनि यसको बारेमा डिटेलहरू म फेरि भन्दै गरौँला तपाईँहरूलाई। अहिलेलाई भने अब यो खान्छु ओर्छु मिलाउँछु है। यस्तो छ मेरो खुवाइ फेरि खाना।
मासु नभई नसकी अरू केही खाउँ भने नि मोटाइन्छ भने नि त।
एक कचौरा पालुङ्गोको साग, एक थाल भुटन।
पालुङ्गोको साग अनि यो भुटन अनि
भुटनमा त यो सेतो देखेको चाहिँ आलु होइन फेरि, सिँगै लसुन हो,
यो लसुन हो, लसुन फेरि आलु भन्नु होला फेरि।
सिँगै लसुनको पोटी हो क्या।
कस्तो दामी हुन्छ क्या।
अनि ब्ल्याक कफी पनि हो।
कफी नि खानु पऱ्यो अनि चिया र मासु खाने मान्छे त्यसै भनेको खान्छु नि त मैले चिया र मासु। अनि ल ठिक छ साथीहरू होइन, राम्रोसँग बस्नु होला, यसो लाइक कमेन्ट सेयर गर्न नछुटाउनु होला, माया गरिदिनु होला। तपाईँहरूलाई पनि म माया गर्छु नि, त्यस्तो कुरो। अहिले भने म खान लागेँ, हस् त, धन्यवाद।